यतिको राम्रो बहसमा सामाजिक अभियन्ता, मेडिकल व्यवसायी दुर्गा प्रसाई हामीसँग जोडिनु भएको छ। प्रसाईजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
नमस्ते, सबै श्रोताहरूलाई पनि नमस्कार।
अब देशले अहिले कस्तो गति लिइरहेको छ? हिजो मात्रै रवि लामिछाने र प्रधानमन्त्री बीच भेटवार्ता भएछ। 6 जना मन्त्रीहरूलाई होल्डिङ सेन्टर पठाएर चाहिँ अब सुकुम्बासीहरूलाई थामथुम पारिएछ, तपाईँहरूले लाल पूर्जा पाउनुहुन्छ, अब धेरै नरुनुहोस्, निराश नहुनुहोस् भनेर। र रविजीले म आँसु पनि देख्न चाहन्न कुनै पनि मानिसको, तपाईँहरू एक्सन लिनुहोस् भनेर चाहिँ निर्देशन दिनुभएछ बुढा नीलकण्ठमा बोलाएर। अब समस्या समाधान होला कि कुन गतिमा कुन बाटोमा गइरहेछ सरकार सत्ता यतिखेर?
अब तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने, र नेपाली जनताले पनि बुझ्नुपर्ने कुरा, यो सरकार नेपालीहरूका लागि आएको हो कि नेपालको लागि आएको हो कि कुन उद्देश्यको लागि आएको हो यो सरकार? सबैभन्दा पहिला नेपाली नागरिकको उद्देश्यको लागि हो भने त्यो कुरा राम्रो हो। होइन, अब सिंहदरबारमा आगो लगाएर, सर्वोच्च अदालतमा आगो लगाएर आएर यिनीहरूले बोलेका कुरा, त्यसमा पनि रवि लामिछानेजीहरूले बोलेका कुरा कुन कुरा आज सत्य भएका छन्? तपाईँले एउटा कुरा बुझ्नुहोस् त, सुकुम्बासीका बस्तीमा डोजर चल्न जाँदैनन्, सुभ्रष्टहरूका घरमा डोजर चल्छन् भनेर भने होइन। म छाती थाप्न आउँछु भनेको कहाँ गए ती कुरा?
हिजो बुढा नीलकण्ठमा बालेनलाई बोलाएर बालेनका अगाडि छाती थाप्नुभयो नि त रविजीले।
अर्को कुरा, बालेनजीका अगाडि छाती थाप्नु त्यो भनेको एउटा गलत कुरा हो। तपाईँले के बुझ्नुहोस् भने अर्को कुरो, उहाँले हाम्रो सरकार बनेको 100 दिनमा म विदेशका गल्ली गल्लीमा गएर चाहिँ पोस्टर टाक्छु, कमसेकम 100 जनालाई ल्याउन सुरुवात गर्छु भनेर भनेको होइन। यति लामो मुख च्यातेर टिकट उ गर्छु भनेर भनेको होइन, टिकट फ्री टिकट भनेर भने होइन, यति मुख बिगारेर आज कहाँ गए त्यो दिन?
हो
दाँत त त्यतिखेर रविजीले 32वटा देखाउनु भएको थियो फ्री टिकट भन्दा।
हो।
अनि तपाईँको हरेक कुरा उहाँहरूले सहकारीका कुरा भए, आज आएर कुन जनतालाई उहाँले अब पूर्जा बाँड्नुहुन्छ? तपाईँको चाहिँ स्वास्थ्यमा भ्याट, शिक्षामा भ्याट, पानीमा भ्याट, बिजुलीमा भ्याट, बाटोमा हिँड्दाखेरि भ्याट, अनि बाटोमा हिँड्दा लगाएको भ्याटले गर्दाखेरि आज गणेश नेपाली जस्ताहरूले चाहिँ आत्मदाह गर्नु पर्यो। गरी खाने वातावरण छैन, व्यापार 80% व्यापार छैन मुलुकमा। मजाक गर्दैछन् साथीहरू, 80% व्यापार छैन। यिनले 1 किलो पिठो किनेको भए पो यिनलाई अनुभव हुन्थ्यो, 1 किलो चामल किनेको भए अनुभव हुन्थ्यो। 1 किलो पिठो र 1 किलो चामल नकिनेको मान्छे देशमा त्यो ठाउँमा पुगेपछि नि, तपाईँलाई म एउटा कुरो के भन्छु भने, धोतीको जुम्रो टाउकामा पुगेपछि सल बनाउँछ भन्थे, त्यही भएको हो यो। मैले स्पष्ट नेपाली ठेट भाषामा भन्नुपर्दाखेरि त्यही हो कुरो। यस्तो पनि हुन्छ देशको हालत, 80% व्यापार छैन, राजस्व कहाँबाट उठ्छ? बालेन सरकार आएपछि 3 खर्ब रुपियाँ थपियो 3 महिनामा। यो तरिकाले ऋण थपिँदै जाने भने अब एक वर्षमा यिनीहरूले 50 खर्ब रुपियाँ ऋण पुर्याउँछन्। अनि केपी ओलीहरू प्रचण्डहरू फटाकी, यिनीहरू फटा देखिने भए। अब जनताले त केपी ओली, प्रचण्ड, शेरबहादुर देउपाहरू फटा भए, यिनीहरूले भ्रष्टाचार गरे, यिनीहरूले जनताको काम गरेन भनेर पो यिनलाई भोट दिएको त, विदेशबाट धेर ऋण लिए भनेर।
होइन, ऋण ननिकालेर सत्ता चलाउन, देश चलाउन गाह्रो छ नि त। फेरि ऋण सही ठाउँमा सदुपयोग हुनु पर्यो प्रसाईजी, ऋण काट्ने कुरा त नराम्रो भएन नि त, होइन?
होइन, ऋण काट्ने कुरा नराम्रो भएन। ऋण देशलाई यो तरिकाले ऋण भनेको के हो तपाईँलाई थाहा छ? अर्काको बर्मसो हो। भोलि ऋण तिर्न नसक्दा के हुन्छ देश, के हुन्छ भन्नुहोस् न?
होइन, ऋण नकाटेर अनि चलाउने कसरी?
यिनीहरू शासन गर्न आएको, यिनीहरू एकछिन एकछिन, यिनीहरू शासन र सत्ता हातमा लिएर शासन गर्न आएको रहेछन् र आफ्ना मुद्दा फिर्ता लिने, आफ्ना मुद्दा फिर्ता लिने।
तर हिजो रविजीले त निर्देशन दिनुभयो नि त, म कसै पनि रोएको हेर्न सक्दिनँ, तुरन्त समाधान गर्नुहोस् सुकुम्बासीको समस्या भनेर बालेनजीलाई बुढानीलकण्ठ बोलाएर चाहिँ 4 घन्टा भेटेर पठाउनु भयो नि त, होइन? यो सकारात्मक बाटो होइन, यो सकारात्मक वे होइन।
होइन, धनी पूर्जा दिएर मात्रै हुँदैन नि, घर दिनु परेन, घर मात्रै दिएर हुँदैन, रोजगारी दिनु परेन। बजारमा मान्छेले रोजगारी पाउँथ्यो, भाँडा माथे, अर्का घरमा गएर पानी बोक्थे, अर्का घरमा गएर भाँडा माथे, भारी बोक्थे, सिमेन्ट घोल्थे, इँटा बोक्थे।
हो,
त्यो त गाउँमा पाइँदैन। यो त वर्ष सदियौँदेखि बस्दै आएको, मिलेर आएको बजार। आज न्यु रोडका गल्लीमा तपाईँको चाहिँ नि गएर बुझ्नुहोस्, व्यापार छैन।
हिजो त्यही न्यु रोडका गल्लीमा हिजो तपाईँको चाहिँ नि त्यही महाबौद्धका व्यापारीहरू बालेन बालेन घन्टी घन्टी भन्ने अहिले लुकेर बसेका छन्, व्यापार नभएर।
व्यापार छैन होइन,
व्यापार त 80% छैन, ब्याङ्कको लगानी हुँदैन, कसले व्यापार ऋण लिन्छ ब्याङ्कमा घर जग्गा जमिन डुबाउनलाई? सेयर मार्केट गयो, अब साउन 1 गतेदेखि जग्गाको कारोबार जिरो हुन्छ। सबैभन्दा बढी राजस्व भनेको जग्गाबाट उठ्थ्यो, भन्सारबाट उठ्थ्यो, भन्सार जिरो। मान्छेहरूले अब चाहिँ नि तपाईँको चाहिँ नि केही सामान मगाउन छोडे व्यापारीहरूले, यहाँ व्यापारै हुँदैन, मान्छे छैन। अनि तपाईँले एउटा कुरो, तपाईँले व्यापार गर्नुहुन्छ भनेदेखि व्यापार युवा जति सबै विदेश, मान्छे जति सबै विदेश पठाएर के व्यापार हुन्छ यहाँ?
किन्ने मान्छे त चाहियो नि त होइन, क्रेता चाहियो, ग्राहक चाहियो, ग्राहक चाहियो होइन, व्यापार चल्नका निम्ति त होइन।
ग्राहक चाहियो, अनि बाटो जम्मै खाली भइसक्यो।
ट्राफिक जरिवाना पनि त 500 देखि 1 लाखसम्म तोक्ने तयारी हुँदैछ नि त होइन, नियमावली आउँदैछ।
होइन, त्यो त अब ल्याउनु पर्यो नि, अझै नेपालीलाई पुगेको छैन। कहाँ त्यो 1 लाखले पुग्छ? 5 लाख तिराउनु पर्छ,
ए ट्राफिक नियम उल्लङ्घन गर्नेलाई 5 लाख सक्छ नेपालीले?
5 लाख तिराउनु पर्छ, अझै नेपालीलाई पुगेको छैन।
नेपालीले सक्छ? बिचरा एउटा सुकुम्बासीले खडखडे मोटरसाइकल त चढ्छ, अब उसले चाहिँ मोटरसाइकल चाहिँ मा हुइलक लाग्यो भने कसरी तिर्छ 5 लाख रुपियाँ?
तपाईँले अलिक दिनमा यहाँ यी नेपालीलाई बाटामा हिँड्दा पनि पैसा लिन्छन्, बाटामा हिँड्दा, फुटपाथमा हिँड्दा। हेर्दै जानुहोस्, हेर्दै जानुहोस् यिनीहरू कसरी।
तर सरकार
यिनीहरू नेपालीको लागि आएको थियो भने यो काम हुँदैन थियो। यिनीहरू आएको दलाई लामा जन्माउन, यिनीहरू आएको विदेशी सेना नेपालमा ल्याउन, यिनीहरू आएको यहाँ चाइना र इन्डियासँग न्यु खोज्न आएका हुन्, चाइना र भारतसँग। यति बुद्धा हुन्छ नेपाली जनताले। दसैँमा हेर्नुहोस् न कति हाहाकार हुन्छ यहाँ दसैँमा। अब 2 महिना पर्खिनुहोस् न के के हुन्छ यिनीहरूको, हेर्दै गइन्छ। 3 महिना त हेरियो त, 100 दिन हेरियो होइन, अझै 60 दिन हेरौँ न।
जनताले त 2/3 दिए नि त होइन, चुपचाप घन्टी छाप गरे होइन जनताले भने क्या देश बन्छ भनेर, मुलुक बन्छ भनेर साथ दिनु पर्यो नि त सरकारलाई।
त्यो त्यतिखेरको गृहमन्त्री ओम प्रकाश अर्याल र सुशीला कार्कीलाई थाहा छ, प्रधानमन्त्रीलाई 2/3 दिएको हो कि 3/3 दिएको हो कि 4 करोड मतपत्र छापेर निर्वाचन आयुक्तलाई थाहा होला होइन। अब अहिले त जसलाई पनि भोट सोध्यो भने अस्ति त घन्टीलाई हालेको होइन भन्दा होइन, हामीले त हालेको होइन, त हालो कसले भनेर भन्दाखेरि भोट चाहिँ कसले हाल्यो त? अनि उनीहरू नै के भन्छन्, 4 करोड छापेको थियो अरे नि त भन्छन्, मतपेटिका मतपत्र।
जम्मा 1.5 करोड पनि लमसम पुगेन, 4 करोड त किन छाप्नु परेको थियो र मतपत्र?
अब छापेको त्यतिखेर 4 करोड छापेको होइन। अब तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने यिनीहरू जसरी आए त्यसरी जान्छन्। यिनीहरूलाई बिदा गरेन भने, यिनीहरूलाई बिदा गर्नु भनेको काङ्ग्रेस, एमाले, माओवादी, रासपा यिनीहरूलाई बिदा नगर्दा गर्नु भनेको यो व्यवस्था
होइन, यिनीहरूलाई बिदा गरेर ल्याउने कसलाई भने क्या? फेरि कङ्ग्रेसलाई ल्याउने, फेरि प्रचण्डलाई ल्याउने, फेरि ओलीलाई ल्याउने, फेरि देउबालाई ल्याउने, यसो भए दुर्गा प्रसाईजी
होइन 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 होइन, यो व्यवस्था फ्याँक्नु पर्यो। यो व्यवस्था ठिक छैन, यो नेपाली जनताहरूको लागि यो व्यवस्था ठिक छैन।
कस्तो व्यवस्था चाहन्छन् अब जनताहरू? कस्तो व्यवस्था चाहन्छन्?
हामीलाई पुरानो नेपाल चाहियो, 2047को संविधान चाहियो।
नेपाल त नयाँ बनाउनु पर्यो नि त, नेपाल त अग्रगमनतर्फ जानु पर्यो नि त होइन? देश विकास र समृद्धितर्फ अगाडि बढ्नु पर्यो देश।
अग्रगमनतिर त गएको गइछ त मान्छेले। तपाईँले एउटा कुरो के बुझ्नुहोस् थाहा छ, मान्छेले शरीरमा आगो लाउनु, मान्छे झुनिएर मर्नु, मान्छेले विष पिएर आत्महत्या गर्नु, जीवन त्याग्नु भनेको
एकदमै गलत छ क्या यो चाहिँ, एकदम गलत छ क्या यो, निरङ्कुश भयो क्या यो चाहिँ सत्ता होइन, यो चाहिँ यो राम्रो हुँदैन। नागरिकहरूलाई त खुसी पार्नु पर्यो नि त राज्यले।
यो हो। आशमा निराश भएपछि त्यसले गरेन यसले गर्छ भनेर भोट हाले मरिन्जेलसम्म सुकुम्बासीहरूले। आज तिनीहरूलाई नै लगेर पानीमा चाहिँ डुबाए
धेरै भोट त सुकुहरूको हो नि त होइन घन्टीलाई।
सुकुम्बासीहरूको। हेर्नुहोस् त, आज सबैभन्दा बढी पीडित ती भए। अब धनी पुर्जा दिएर के गर्नु, यिनलाई अब अर्कोपल्ट पत्याउँदैन।
झापाका सुकुम्बासी अस्ति भन्दै थिए, खै बालेन शाह त आजकल अनुहारै देख्न छोड्यौँ हामीले भनेर भन्दै थिए होइन। उहाँ चाहिँ देश चलाउँदै हुनुहुन्छ।
अनि बालेन शाहले एउटा कुरो के बुझ्नु भने यो त कस्तो खालको, उनीहरू सनकको भरमा कानुन बनाउँछन् राति बसेर। त्यही भएर मैले भने नि, 1 किलो पिठो नकिनेको मान्छे, 1 किलो चामल नकिनेको मान्छे राति सनकमा 11 बजी कानुन बनाउने, अनि 11 बजी स्ट्याटस लेख्ने, अनि बालेनले सही तरिकाले सत्ता चलाउने भए रवि लामिछानेको मुद्दा फिर्ता लिन्थे, मुद्दा फिर्ता लिन्थे। अहिले स्वर्णिम वागले के भन्दैछन्, यो देशलाई ग्रे लिस्टबाट निकाल्ने, ब्ल्याक लिस्टमा नलाने भने नि अमेरिकन सेना ल्याउनुपर्छ भनेर भन्दैछन्, अहिलेदेखि कन्भिन्स गर्दैछन् यो देशलाई।
स्वर्णिम वाग्लेले
सोनी वाग्लेले
अमेरिकी सेना नेपालमा सम्भव छ? जनताले मान्छन्? यहाँ गृहयुद्ध हुन्छ भोलि।
होइन, अमेरिकन सेना एकछिन, अमेरिकन सेना नेपालमा आएन भने हाम्रो देश ब्ल्याक लिस्टमा जान्छ। ब्ल्याक लिस्टमा गयो भने के हुन्छ?
होइन, स्वर्णिम वाग्लेले अमेरिकै पठाइदिए भइगयो नि, उहाँले यदि त्यस्तो भन्नुभएको हो भने।
एलसी खुल्दैन।
नेपालमा त सम्भवै छैन नि त।
किन उहाँले भनिराख्नु भएको छ त?
स्वास्थ्य बिमा 3500 तिरेर 1 लाख धान्न सकिँदैन भन्नुभयो होइन। अब 3500 रुपियाँ त एउटाले दिने होइन होला, सबै नेपालीहरूले दिने होला नि होइन। यो चाहिँ स्वास्थ्य बिमामाथि किन यस्तो खेलवाड भइरहेछ आज?
1 करोड मान्छेले स्वास्थ्य बिमा, यहाँ सुन्नुहोस्, 1 करोड मान्छेले स्वास्थ्य बिमा गरेका थिए, 35 अर्ब रुपियाँ उठेको थियो।
हो
सालको 24 देखि 25 अर्ब रुपियाँ पैसा स्वास्थ्य बिमामा जान्थ्यो।
हो
10 अर्ब रुपियाँ सरकारलाई फाइदै थियो।
हो, त लथालिङ्ग पार्यो अहिले यो सरकारले स्वास्थ्य बिमालाई, जनताहरूको बिचल्ली छ।
सुन्नुहोस् कुरो। अनि झापामा यहाँ सुन्नु न, झापामा स्वास्थ्य बिमा मेची अञ्चलमा हाम्रो हस्पिटल बिएनसीलाई हेरेर 17 लाख मान्छेले गरेकोमा अहिले 13 लाख मान्छेले बिमा गरेन, बिमा बन्द, प्राइभेटमा बन्द गरेपछि स्वास्थ्य बिमा त सिद्धियो त।
ए
अनि यिनीहरूले फ्रीमा स्वास्थ्य, फ्रीमा मुख च्याती च्याती बोलेको होइन, शिक्षा भनेको होइन।
हो
अब कन्सल्टेन्सीहरू, उयो कन्सल्टेन्सी छन् नि, कन्सल्टेन्सीको हालत त्यस्तै छ, मेन पावरको हालत त्यस्तै छ। अनि तपाईँको चाहिँ नि अर्को यो बाटो बनाउने निर्माण व्यवसायको हालत त्यस्तै छ। पेप्सन एन्ड पेप्सन सबै विद्यार्थीबाट पैसा उठाउँदैनौँ भनेर भन्दैछन्। यिनीहरू चाहिँ नि हामी भ्याट उठाउँदैनौँ भनेर भन्दैछन्। हस्पिटलहरू त्यही भनिरहेछन्। अनि अब यो के हुन्छ? यो द्वन्द्वमा गइगएन मुलुक। अनि मलाई उहाँ बाटोमा आउँदाखेरि बाटोबाट पक्रेर पुलिसले घरमा पुर्याउँछ, सहरतिर पस्न दिँदैन।
हो। अब
यही हो तपाईँहरूले खोजेको सरकार हो बमजी।
होइन, सरकार सुध्रिनुपर्छ, पटक पटक परीक्षण हुनु हुँदैन, देश चाहिँ पोलिटिकल ल्याब टेस्ट हुनु हुँदैन, देश बन्नुपर्छ, देश सरकारलाई पनि सपोर्ट गर्नुपर्छ, सरकारले आफ्ना बानीहरू पनि सुधार्नुपर्छ, नागरिकहरू यो तल्लो वर्गसम्मको सरकार भएको महसुस गराउनुपर्छ होइन, यसमा हाम्रो खबरदारी छ। तर अहिलेको अवस्थामा चाहिँ यो देशमा जुन किसिमको रिक्तता देखिएको छ, जुन किसिमको उकुस मुकुस देखिएको छ, यसको डेस्टिनेसन के हो सरकारको भन्ने कुरामा पनि हामी खबरदारी गर्दैछौँ क्या। तर सरकारले भन्दैछ
सरकारको डेस्टिनेसन भनेको नेपाली जनतासँग मतलब छैन, यहाँ दलाई लामा जन्माउने हो, 15औं दलाई लामा।
नेपाली जनताले स्वीकार्नै सक्दैनन् नि यो विषय त दुर्गाजी।
तपाईँले नस्वीकारेर हुन्छ जन्माएपछि के गर्नुहुन्छ? माइती घरमा गएर एकछिन उफ्रिन्छन्, 10,000 पुलिस लगेर मान्छे कुटेर खेदेपछि। अर्को डेस्टिनेसन के हो भन्दाखेरि एमसिसी एसपिपी पास गराएर अमेरिकन सेना ल्याउने डेस्टिनेसन दुईवटा हुन्। अनि फ्री टिबेट भनेको टिबेट फुटाउने, उता भारतलाई टुक्रा टुक्रा पार्ने, त्यही हो डेस्टिनेसन।
होइन, फेरि अन्तर्वार्ता सुन्दै गर्दाखेरि दुर्गा प्रसाईजी फेरि पक्राउ गर्ने तयारी गर्लान् होइन, प्रमाणित कुराहरू मात्रै गरौँ हामी होइन, पक्राउ पर्नु होला फेरि।
होइन, पक्रे मलाई के फरक पर्यो नि? होइन, पक्रे लोकतन्त्र हो, आफूलाई लागेको कुरा बोल्न पाइन्छ,
हो,
आफूलाई लागेको कुरा बोल्न पाइन्छ। मैले बोलेको कुरा पुगेको छैन भनेदेखि दलाई लामाको जन्मदिन मनाइयो होइन नेपालमा,
मनाइयो, त्यो कुरा आयो।
त्योभन्दा अगाडि मनाएको थिएन नि, हो कि होइन भन्नुहोस् त? स्वीकृति दियो होइन, स्वीकृति दियो हो कि होइन भन्नुहोस् न।
देश विरोधी कामहरू सही हुन सक्दैन क्या नेपालको लागि, राष्ट्र हित विपरीत कामहरू सही हुन सक्दैन
तपाईँलाई एउटा कुरो के छ भने नि, खुइँ अमेरिकन सेना आएर 5000 छिर्यो भने नि, यहाँ ल्यान्ड गरे एयरपोर्टमा भने तपाईँले के गर्नुहुन्छ? नेपाली जनताले के गर्छ?
होइन। शक्तिशाली देशहरू छन् नि त वरपर।
नेपाली जनता त क्यामेरा लिएर, यो मोबाइल लिएर फोटो खिच्न पो जान्छन्। अस्ति घर भत्काउन जाँदाखेरि फोटो खिच्न जान्थे नि, घर भत्काउन जाँदा, अर्का घर भत्काउन जाँदा फोटो खिच्ने मान्छे छन् यहाँ। आउनुपर्छ त, अमेरिकन सेना आउनुपर्छ, यहाँ दलाई लामा जन्मिनुपर्छ, यहाँ गाई काटेर खान पाउनुपर्छ, पृथ्वीनारायण शाहको मूर्ति भत्काउनुपर्छ, नेपाली झन्डा च्यात्नुपर्छ, आगो लाउनुपर्छ भन्ने मान्छे छन् यहाँ।
जनताको मतको कदर त गर्नु पर्यो नि त होइन, जनमतको
जनताको मतको कदर कहाँ भयो त भन्नु न मलाई, एउटा कुरो भन्नु न।
होइन। जनताको मतको कदर भनेको के हो भने लोकतन्त्रमा चाहिँ निर्वाचन हो होइन, निर्वाचनलाई त स्वीकार्नु पर्यो।
कुन भन्नु?
ए बाबा, निर्वाचन संसारमा लोकतन्त्र दुबईमा पनि छ, साउदी अरबमा पनि छ, कटारमा पनि छ, त्यहाँ खोइ चुनाव हुँदैन त, त्यहाँका जनता सुखी छन् त।
परिणामलाई त स्वीकार्नु पर्यो। होइन, त्यहाँ त राजा छ नि त, देशमा राज संस्था छ।
होइन, यहाँ पनि राजा ल्याउनु त के बिग्रियो त?
राजा आउनै चाहनु भएको छैन, कसरी ल्याउनुहुन्छ बोकेर फेरि? राजा आउनै चाहनु भएको छैन,
त्यो समय आउला नि त, समय आउला नि त।
राजालाई यो खेल मनै परेको छैन, उहाँ आफ्नै धन्दामा हुनुहुन्छ।
अनि धन्दामा हुनुहुन्छ केमा हुनुहुन्छ उहाँको कुरा हो कि, तर नि
भाद्र 23 र 24मा राजालाई त कुनै पनि क्षति भएन नि त होइन, राजामाथि त कसैले पनि आक्रमण गरेन नि त, उहाँ त आफ्नै होइन दुनियाँमा हुनुहुन्छ।
तपाईँले के बुझ्दैछ?
राजालाई राजगद्दी चाहिएको छैन, सिंहासन चाहिएको छैन।
अनि राजगद्दीमा हुँदाखेरि यी यस्तै हत्तेरीका यो राजा भन्दा पनि तपाईँले एउटा कुरो राजाको कुरामा अहिले संसारमा राजा भएका देशहरू आनन्दले रहने रहेछन्
तपाईँसँग त भेटघाट हुन्छ, तपाईँले वार्ता गर्नु भएको छ, तपाईँले भेट्नु भएको छ, अनि राजाले चाहिँ फर्किन चाहनु भएको छ र अहिले त तपाईँ साँच्चै भन्नुहोस् त, बिहान बिहान हृदय खोलेर भन्नुहोस् त, राजा आउन चाहनु भएको छ आज?
होइन? अब राजा होइन, राजा फर्किने भन्नाले राज संस्था, यहाँ सुन्नु न, राज संस्था र यहाँ सुन्नुहोस्, नेपालको भूगोलको गर्भभित्र रहेको वैदिक किराँत बौद्ध सहितको वैदिक सनातनी हिन्दू अधिराज्य र राज संस्था यो देशको लागि अपरिहार्य हो।
यसलाई लाखौँ जनताले सुनिरहनु भएको छ देशभरिका 400 रेडियोबाट।
बीपी कोइरालाले त्यत्तिकै भने होइन, बीपी कोइरालालाई चलाउने मान्छे पनि आज बालेनहरूलाई नै चलाउने मान्छे बीपी कोइरालालाई चलाउने थिए, तर अन्तिममा गएर बीपी कोइरालाले यो कुरो बुझेपछि राजाको गर्दनमाथि मेरो गर्दन, राज संस्था चाहिने रहेछ भनेर चाहिँ भने हो। त्यसले गर्दाखेरि एक दिन बीपी कोइरालाको विचार र दुर्गा प्रसाईको विचार एउटै हो, त्यही बाटोमा हामी हिँडेका छौँ।
हो
एक दिन सबैजनाले हामीलाई साथ दिनुपर्छ। भदौ असोजमा हेर्नुहोस् कति हाहाकार हुँदैछ, हाहाकार हुँदैछ, हाहाकार।
होइन, होर्मुजमा फेरि नाकाबन्दी गरिसकिएको छ होइन, इरान अमेरिकाको युद्ध चर्किया छ, गोली हानाहान जारी छ होइन, यो
हर्मुजसँग तपाईँलाई मतलबै नराख्नु न, तपाईँ हर्मुजसँग लड्न जाने हो र तपाईँको सेना यार छोडिदिनुहोस् न।
मध्यपूर्वका समस्या छन् होइन, व्यापारको गन्तव्य हो नि त, व्यापारको गन्तव्य होइन।
तपाईँको नेपाली हर्मुजमा जाने हो र तपाईँ एकछिन नि, तपाईँलाई हर्मुजसँगले कुनै असर गर्दैन। तपाईँलाई भारतले नि तेलमा रेट बढाएको छ, 58 रुपियाँ लिटरमा तेल दिएको छ अहिले पनि
हो,
58 रुपियाँ लिटरमा तेल दिएको छ भारतले।
अस्ति भर्खरै आयल निगमले 4 करिब 41 करोड त मुनाफै बाँड्यो नि त होइन, कर्मचारीहरूले भकाभक घर रङरोगनसम्म।
बाँड्छन् हो। अनि हर्मुज किन देखाउनु? भुटानलाई, यहाँ सुन्नुहोस्, इन्डियाले भुटानलाई, मालदिप्सलाई, बङ्गलादेशलाई र नेपाललाई तेल दिन्छ, सबै तेल रसियाबाट आएको तेल दिन्छ।
हो,
सुन्नुहोस्,
भने मध्यपूर्वको तनाव र होर्मुजको तनाव देखाएर चाहिँ त्यो काम छैन होइन, त्यो बिकाउने कुरा मात्र हो त्यसो भए।
काम छैन यहाँ, कुनै पनि रेट बढ्दैन।
तर सरकार त भन्दैछ नि त मध्यपूर्वको तनाव छ होइन, ग्यास आधा बिक्री भइरहेछ अहिलेसम्म, व्यापारीहरूलाई व्यवसायहरूलाई फुल ग्यास बिक्री हुँदो रहेछ, उपभोक्ताहरूलाई आधा मात्र दिइरहेछ बजारमा।
त्यही त तपाईँले बुझ्नु न, त्यो हर्मुज किन देखाउनु? हर्मुज अमेरिका किन देखाउनु? इरान किन देखाउनु? अर्जेन्टिनामा एकछिन उहाँ विश्वकप हुन्छ, अनि त्यहाँबाट यहाँ जर्सी लगाएर नाच्ने मान्छे छन्, अनि त्यहाँबाट के कुरा गर्नु?
त्यो त समर्थकहरू हुन पायो नि त होइन, समर्थकहरू हुन् नि त होइन, अर्जेन्टिनाका समर्थक छन्, मेस्सीका समर्थक छन्, होलान्ड भन्नेका समर्थक छन् होइन देशमा।
अनि यस्तो देश, अनि
कतिपयहरू त अमेरिकै पुगेका छन् गेम हेर्न भनेर।
मुखलाई मोही छैन कोनी केलाई घिउ भने जस्तो नि मान्छेहरू, अनि हर्मुज देखाउँछन्। के को हर्मुज लाग्छ हामीलाई? हामीलाई लाग्यो भने इन्डिया लाग्छ, चाइना लाग्छ। इन्डियाले तेलको रेट बढायो भनेदेखि हाम्रो उपाय छैन,
हो,
तर इन्डियाले त बढाएको छैन तेलको भाउ, चाइनाले त बढाएको छैन। त्यसले गर्दाखेरि तपाईँको यो जम्मै नाटक हो यिनीहरूको। अब यति कुरा के बुझ्नुहोस् भने राज संस्था फर्केन भने, हिन्दू अधिराज्य आएन भने,
अनि बालेन शाहले पनि राज संस्था फर्काउन खोजिरहेका छन् भन्ने पनि चर्चा छ नि त होइन।
खै त्यो चाहिँ मलाई थाहा छैन होइन, फर्काउँदा राम्रो हो।
होइन, त्यहाँ त धेरैले बहस गरेका सुनिन्छ नि त, म त्यो बाटोमा पनि हुनुहुन्छ भन्ने छ होइन।
बस राज संस्था फर्काउने मान्छेले गणतन्त्र विरुद्ध बोल्यो भने 25 वर्ष जेल हाल्छु भनेर कानुन बनाउँछ?
त्यो भनेको मनको लड्डु घिउसँग खाइरहेको हो त्यसो भए राप्रपाका कतिपय नेताहरू।
अब उनीहरूको त्यो के भन्नु हौ, अब यो मान्छेलाई भनेर लाग्दैन होइन बमजी, चेत्नै पर्दो रहेछ।
होइन, तपाईँले पटक पटक आवाज उठाउनु भएको छ, तर कतिपय कुराहरू तपाईँले भनेका कुराहरू प्रमाणित हुँदै गएका छन् कि प्रसाईजी?
बल्ल चेत्यो नि, कतिपय होइन 99% प्रमाणित भएका छन्। अब दुईवटा काम हुँदैछ, पर्खिनुहोस् दसैँसम्म, दसैँसम्म पर्खिनुहोस्, दसैँसम्म।
भन्नु न के हुँदैछ, के हुँदैछ अब दुईटा काम भन्नु न, के हुँदैछ
अहिले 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 छोडिदिउँ, अर्कोपल्ट भनौँला, दसैँसम्म पर्खिनुहोस्,
जनतालाई भनिदिनुहोस् न आज के हुँदैछ। फेरि जनता सतर्क भयो भने त्यो नहुन पनि सक्छ नि त, हित विपरीत हुन थालेको छ भने त भन्नु पऱ्यो नि त आजै।
होइन?
भइसकेपछि भनेर त के काम भयो त अनि प्रसाईजी?
हेर्दै जानुहोस् न, तपाईँ हेर्दै जानुहोस् न, तपाईँ देश कसले चलाएको छ, कहाँबाट चलेको छ, होइन? अब त्यसले गर्दाखेरि
जनता बुझिरहेका छन् केही हदसम्म जनताहरूमा एक किसिमको जुन आशा थियो, आशासित कुराहरू भएका छैनन् होइन।
तपाईँहरू ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। बालनजीले लेख्नुहुन्छ नि ढुक्क हुनुहोस् भनेर, तपाईँहरू ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्, समय आउँछ।
हो, ढुक्क हुनुहोस्। हो,
यो सबैजनाको अन्तिम खेल हो, अन्तिम खेलको अन्त्य हुँदैछ।
भनेपछि पुराना राजनीतिक दलहरू पनि फेरि फर्किने सम्भावना छैन होइन मुलुकमा अब?
अब पुराना राजनीतिक यी नयाँ राजनीतिक जम्मै गएर व्यवस्था नै जान्छ। व्यवस्था गएन भने यो देश रहँदैन। हिन्दू राष्ट्र त भयो भयो 5000% हिन्दू अधिराज्य, यति मैले बोलेँ।
अब जाँदा जाँदै सरकारका 100 दिन मधुमास कस्तो रह्यो? मधुमास चाहिँ यस्तै हो तपाईँले भने जस्तै
तपाईँहरूलाई कस्तो लाग्छ भन्नुहोस् त पहिला।
जनतामा निराशा छ, जनतामा उकुस मुकुस छ, समस्या समाधान हुन सकेका छैन होइन, झन् यसको ग्राफ चाहिँ बढिरहेको छ। सरकारले यसमा चाहिँ संयमता अपनाउनुपर्छ, सबै नागरिकलाई समान व्यवहार गर्नुपर्छ भन्ने हाम्रो खबरदारी निरन्तर छ। तर एउटा अभियन्ताको हिसाबले, तपाईँ त एउटा व्यवसायको हिसाबले होइन,
होइन, सरकारको 100 दिनको त यस्तो आउँछ नि रिजल्ट, साउन 1 गतेदेखि आउँछ। अब 100 दिनमा उसले नियम लागू गर्यो नि त, स्वास्थ्य बिमा हटायो, स्वास्थ्यमा कर लगायो, शिक्षामा कर लगायो, पानीमा कर लगायो, बिजुलीमा कर लगायो, बाटामा कर लगायो, फुटपाथमा कर लगायो, होइन?
के हुँदैछ फेरि साउन 1 गतेबाट? हो
अब घर जग्गा जमिनमा तपाईँको स्क्वायर फिटले लाउने, होइन? अब जग्गामा तपाईँको चाहिँ 10% किनबेचमा लगायो, यता तपाईँको चाहिँ नि सेयर मार्केटमा लगाएको छ नि, त्यो त साउन 1 गतेदेखि हो नि त, पर्खिन्न।
हो, होइन, मैले राजसभाका एकजना सांसदले भनेको सुन्दैछु, मलेखुको माछा खान मनपर्छ अनि सिधै हवाई जहाजबाट चाहिँ पोखरा ल्यान्डिङ गरेर कसरी मलेखुको माछा खान पाइन्छ, गाडीमा जानु पऱ्यो नि मलेखुको माछा खानलाई त भन्ने सुन्दै थिएँ क्या यो करको विषयलाई लिएर। निजी निजी उसमा पढाउन पनि खोज्ने, फेरि चाहिँ अनि कचर कचर गर्ने भन्ने खालका अभिव्यक्तिहरू सुनिरहेको थिएँ कि प्रसाईजी।
अनि एकछिन के होइन, उनीहरू त धनी हुन् नि त, नि धनीहरूको पार्टी हो नि त यो।
मलेखुको माछा खानलाई गाडीमा हिँड्न सक्नु पर्यो, प्लेनबाट गएर मलेखुको माछा खोज्नु भएन भन्छन् क्या। जनताले कर तिर्न सक्छन्, 3% भन्ने सामान्य हो, 100मा 3 रुपियाँ हो भन्ने छ क्या उहाँहरूको धारणा।
ठिक छ त, 100मा 3 रुपियाँ, 70% पुगिसक्यो त नेपालमा कर, जम्मै गरेर इन्टायर कर, भ्याट, होइन, इन्कम ट्याक्स अनि समता कर, स्वास्थ्य कर सबै गर्दाखेरि नि अब मान्छेले सर्ट प्यान्ट जम्मै खोल्नुपर्छ। मान्छेसँग कट्टु किन्ने पैसा हुँदैन कर तिर्दा तिर्दै। नेपालमा त भाडामा बसे जस्तो हुन्छ नेपालीहरूलाई, हेर्दै जानुहोस्।
भाडाको पनि अचाक्ली मूल्य बढाएको छ अहिले सहरतिर होइन, काठमाडौँतिर भाडा पनि धेरै बढाएको छ क्या।
राज्य सत्ता बढिहाल्छ नि।
घरधनीहरूलाई पनि चर्को मूल्यमा भाडा तिर्नु परेको छ अहिले। हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद यहाँलाई।